ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको आज हामीहरू 40 नम्बरको सूत्रको यसैको सेरोफेरोमा रहनेछौँ र यात्रा गर्नेछौँ। 39 नम्बरको सूत्रसम्म चाहिँ हामीले अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहको यस विधा र विषयमा विस्तृत अध्ययन, अनुसन्धान, चिन्तन, मनन अभ्यास गर्यौँ। यो यम अन्तर्गतको नियम चाहिँ नि, अनि नियम अन्तर्गतको चाहिँ नि जुन पाँचवटा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यो पाँचवटा यहाँ ऋषि पातञ्जली 10वटा नियमको यो पातञ्जली दर्शनमा यस्तो विशेष किसिमको व्यवस्था गर्नुभएको छ। योग गर्नको लागि, योगी बन्नको लागि, अर्थात् एउटा मानिस एकदम उच्च कोटिको सभ्य, हामी सभ्य भन्छौँ, जो संस्कारित छैन उनीहरूलाई असभ्य भन्छौँ, जो संस्कारित छ उनीहरूलाई हामी सभ्य भन्छौँ, उच्च कोटिको मानव भन्छौँ हामी चाहिँ नि। एउटा साँच्चैको उच्च कोटिको एउटा असल मान्छे बन्नको लागि चाहिँ नि पातञ्जली योग दर्शनमा ऋषि पातञ्जली विशेष किसिमको चाहिँ नि यो 10 प्रकारको नियम जसले पालना गर्दछ ऊ अत्यन्त उत्कृष्ट, उच्च कोटिको, सर्वश्रेष्ठ, शक्तिशाली, एकदम खुसी, सुखी र सफल र आफूले चाहेको सोचेको पाउन सक्ने, आफूले जो जो जे जे चाहन्छ त्यो बन्न, बनाउन, गर्न, गराउन सक्ने त्यो क्षमतावान चाहिँ नि मानिस भन्ने बित्तिकै त्यस्तो क्षमतावान बन्नु पर्यो र बनाउन सकिन्छ र बनाउनु पर्छ। तर त्यो बन्नको लागि चाहिँ नि विशेष किसिमको केही प्राविधिक र केही प्रक्रियाहरू हामीले अपनाउनु पर्ने हुन्छ। जस्तो एउटा पानीको उदाहरण लियौँ हामी चाहिँ। अब त्यो पानी तल बग्नुलाई केही गर्नै पर्दैन, बस बगिरहन्छ, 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 बगिरहन्छ। अब त्यो पानीलाई माथि लान मिल्छ, तर त्यो पानीलाई माथि लानको लागि अब विशेष किसिमको व्यवस्थाहरू गर्नुपर्ने हुन्छ, विशेष किसिमको प्रक्रिया, प्राविधिकहरू, त्यस्ता अनेक किसिमको चाहिँ नि प्रयत्न र प्रयास गरेपछि त्यो तल बग्ने पानी माथि जान सक्छ। ठिक यस्तै किसिमको चाहिँ नि हामीहरूको शरीरमा जुन योगको दर्शनमा यो सातवटा चक्र मानेको छ, सातवटा चक्र यो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्र। अनि त्यो चक्र पनि चाहिँ नि हामीहरूको चाहिँ नि जुन 72,000 नाडीको विषयमा यहाँ योग दर्शनमा, योगको विज्ञानमा यसरी वर्णन गरिएको हुन्छ। त्यो 72,000 नाडी मध्येमा तीनवटा नाडी महत्त्वपूर्ण मानिन्छ र त्यो तीनवटा नाडीमा पनि चाहिँ नि जो इडा, पिङ्गला र सुषुम्ना, यसलाई जो 72,000 नाडी मध्येको यो तीनवटा नाडी अत्यन्त संवेदनशील र अत्यन्त महत्त्वपूर्ण। यही तीनवटा नाडीको समुच्च यसको चाहिँ नि सहयोगद्वारा यो सम्पूर्ण शरीर र यो मन र यो जीवन चल्छ र चलाइन्छ। यो इडा र पिङ्गला, यो चन्द्र र सूर्य बायाँ र दायाँ, बिचमा सुषुम्ना हुन्छ।
यो तीनवटा नाडी मध्येमा पनि चाहिँ त्यो सुषुम्ना नाडी अत्यधिक अत्यधिक मात्रामा शक्तिशाली हुन्छ। त्यो सुषुम्ना नाडी उसैको प्रेरणाद्वारा, उसैकै इच्छा, उसको नै चाहिँ सहयोगबाट त्यो चन्द्र र सूर्य अर्थात् इडा र पिङ्गला चल्नु र चलाउनु पर्ने हुन्छ, बन्नु र बनाउनु पर्ने हुन्छ। त्यही इडा र पिङ्गलाको प्रेरणाद्वारा अनि 72,000 नाडीहरू चाहिँ सञ्चालित हुन्छ र त्यो 72,000 नाडीले सम्पूर्ण हाम्रो शरीर, स्थूल शरीर र सूक्ष्म शरीरलाई चाहिँ सञ्चालन व्यवस्थापन गर्ने गरेको हुन्छ। यो योगको विज्ञानले बताएको चाहिँ यो दर्शन हो यो चाहिँ। अब यसमा जुन सुषुम्ना हो, जुन महत्त्वपूर्ण चाहिँ, ऊ देखिँदैन, ऊ अदृश्य हुन्छ ऊ चाहिँ। हुन त इडा र पिङ्गला पनि त्यस्तो त्यस्तो अस्तित्वमा देखिँदैन, हामीले हावाबाट चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। हावा जसलाई हामी वायु भन्छौँ, जसलाई हामी प्राण भन्छौँ, जसलाई हामी चाहिँ नि प्राण भन्ने बित्तिकै चाहिँ नि यो हावाको एउटा यस्तो स्वरूप हो, अवस्था हो, जसले चाहिँ नि त्यो प्राणलाई चाहिँ नि चन्द्र नाडीतिर चाहिँ नि त्यो प्राणलाई लिएर गयो भने त्यसले शीतलता, स्त्री हर्मोन्सको चाहिँ विकास गर्छ। जुन प्राणलाई दाहिने चाहिँ नि सूर्य नाडीतिर चाहिँ नि लिएर गयो भने त्यसले चाहिँ पुरुष हर्मोन्स, त्यसले तातो उष्णता सिर्जना र सृष्टि गर्छ। यही चिसो र तातो, यो स्त्री र पुरुष, जसलाई चाहिँ नि विभिन्न भाषामा चाहिँ नि कसैले नेगेटिभ र पोजिटिभ, कसैले उत्तरी र दक्षिणी चुम्बकत्व शक्ति, यस्तै यस्तै विभिन्न नामाकरण गर्न सकिन्छ, यसलाई चाहिँ गरिएको हुन्छ। त्यही चाहिँ प्राण, त्यो हावा, त्यो वायु जब बिचको चाहिँ सुषुम्नामा चल्छ, त्यो सुषुम्नामा चलेको त्यो वायु, त्यो प्राण, त्यो श्वास ऊ चाहिँ एकदमै एकदमै अस्तित्व नै नभएको जस्तो चाहिँ नि त्यस्तो चाहिँ नि अवस्थामा, अदृश्य स्थितिमा उसको चाहिँ नि हामीले पहिचान गर्नुपर्ने हुन्छ, महसुस गर्नुपर्ने हुन्छ। हामीले उसको अस्तित्वलाई हामी जसरी हामीहरूको चन्द्र नाडी चलेको बेलामा हाम्रो देब्रे नाकबाट श्वास चलेको हुन्छ, सूर्य नाडी चलेको बेलामा दाहिने नाकबाट श्वास चलेको हुन्छ। अब यसरी हामीले यो चन्द्र र सूर्यको, इडा र पिङ्गलाको केही अस्तित्वको चाहिँ हामीले पहिचान गर्न सक्छौँ भने सुषुम्नाको त्यो हुँदैन। सुषुम्ना चलेको अवस्थामा एकदम हामी एकाग्र भएर चाहिँ नि सम्पूर्ण श्वासको जुन चाहिँ नि एउटा फोर्स हो, शक्ति हो श्वासको, त्यो सम्पूर्ण श्वास चाहिँ जब एउटै नाडीमा एउटै बिन्दुबाट जब चाहिँ त्यो सञ्चालित हुन्छ, त्यसलाई सुषुम्ना भनेर भन्ने गरेको पाइन्छ। त्यो सुषुम्ना जुन तल शरीरको तल मूलाधारदेखि लिएर माथि सहस्रारसम्म चाहिँ उसको चाहिँ त्यो, यसलाई हामी नाडी भनौँ, नली भनौँ, बाटो भनौँ, हामी नाम जे पनि दिन सक्छौँ हामी चाहिँ। यो ऊ अदृश्य छ। त्यो सुषुम्नाको त्यो चाहिँ नि तल मूलाधारदेखि सहस्रार चक्रसम्मको बिचको जुन क्षेत्र हो, ती क्षेत्रलाई चाहिँ विभाजन गरिएको छ, सातवटा विभाजन गरिएको छ। त्यो सातवटा विभाजन गरेकोमा पाँचवटा जसलाई हामीले मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत र विशुद्ध चक्र भन्छौँ हामी चाहिँ। यो पाँचवटा चक्र। यसलाई हामीले पृथ्वी, जल, तेज, वायु, आकाश पनि भन्छौँ हामी चाहिँ। अनि माथि आज्ञा चक्र र सहस्रार चक्र, यो सुषुम्नाको त्यो उच्च अवस्था हो, सर्वश्रेष्ठ अवस्था हो, जसले चाहिँ नि अरू सम्पूर्ण चक्रलाई प्रतिनिधित्व गर्ने गर्दछ। उसले चाहिँ नि आज्ञा चक्र र सहस्रार चक्रले चाहिँ। अब यो सातवटा चक्र नै एउटा मानिसको चाहिँ नि जीवन यसैद्वारा सञ्चालित हुन्छ। यसैबाट नै त्यो एउटा मान्छेको जीवन अब कतातिर चाहिँ नि कस्तो किसिमको चाहिँ नि उसले जीवनशैली अपनाउँछ त्यसमा निर्धारण हुने गरेको हुन्छ। जस्तो अगाडि यहाँ एउटा पानीको उदाहरण दिइयो, ठिक त्यस्तै गरी चाहिँ नि अहिले त्यो सुषुम्ना नाडीमा त्यो ऊर्जा, त्यो शक्ति, त्यो प्राण तलतिर आयो भने चाहिँ नि यसले चाहिँ नि भोगमय जीवन, भोगी जीवन, विलासिता जीवन, एक प्रकारको चाहिँ नि त्यो मूर्छित जस्तो जीवित त जीवित छ, चलेकै हुन्छ, चलेको चले, चलेको चले, चलेको चले, दौडेको दौडै हुन्छ, तर बेहोस जस्तो अवस्थामा कसैद्वारा सञ्चालित, अर्कैले सञ्चालन गरिदिएको, अर्कैको चाहिँ भरोसामा चाहिँ जीवित रहेको भन्ने अर्थ हुन्छ यहाँ चाहिँ। अब त्यो सुषुम्नामा जसले त्यो प्राण ऊर्जालाई, त्यो वायुलाई, त्यो शक्तिलाई माथि लिएर गयो, जति माथि जति माथि जति माथि लिएर गयो, अब त्यो चाहिँ नि माथि चाहिँ नि लिएर गएको कुनै पनि मानिसहरूको चाहिँ जीवन त्यो अब एउटा विलक्षण बन्न जान्छ, अद्भुत र अलौकिक बन्न सक्छ। त्यो यसैलाई नै त्यो सुषुम्नाबाट चाहिँ नि जुन तल झर्ने जुन ऊर्जा हो, तल बग्ने चाहिँ जुन चाहिँ प्राण हो, श्वास हो, ध्यान हो, त्यसलाई भोगी भनेर भनिन्छ। यही प्राणलाई, यही श्वासलाई, यही ध्यानलाई, यही शक्तिलाई उसलाई विभिन्न प्रक्रियाद्वारा चाहिँ विशेष किसिमको चाहिँ प्रक्रियाद्वारा उसलाई माथि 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 लिएर गयो भने जसले माथि लाने प्रयास गर्छ उसलाई योगी भनेर भनिन्छ। योगी र भोगी। यही शरीरले चाहिँ नि त्यो सम्पूर्ण ऊर्जा तल ओह्रालो बगेको बगे बगेको बगे गरिरह्यो भने त्यो भोगी र विलासी, त्यो अर्काको सहारा बिना, अर्काको निर्देशनमा अत्यन्त सीमित शक्तिको स्रोत लिएर चाहिँ नि बाँचेको चाहिँ हुन्छ भने अब त्यो सुषुम्नामा जुन चाहिँ शक्तिको स्रोत हो, जसलाई प्राण भन्छौँ हामी, शक्ति भन्छौँ, ऊर्जा भन्छौँ, ध्यान भन्छौँ, उसलाई चाहिँ विभिन्न किसिमको युक्तिपूर्वक चाहिँ जब माथिभन्दा माथि, माथिभन्दा माथि, माथिभन्दा माथि जति हामी माथि लिएर जान्छौँ, त्यसले चाहिँ एउटा मान्छेलाई, त्यो मान्छेको शरीरलाई शक्तिशाली बनाउँछ, शक्ति सम्पन्न बन्छ। त्यो यही चाहिँ नि तल बगेको ऊर्जालाई के गर्नै पर्दैन, ओह्रालो हुन्छ, त्यो आफै बगिरहेको हुन्छ, बगिरहेको हुन्छ।
तर माथि लानको लागि चाहिँ निकै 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 त्यहाँ केही प्राविधिक पक्षहरू, केही तरिकाहरू, केही युक्तिहरू र निकै प्रयत्न र प्रयास चाहिँ गर्दै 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 गयो भने अनि बल्ल चाहिँ त्यो माथि जानमा सफल हुन्छ। त्यो जसरी समाजमा हामीले यति कुरा त बुझेकै छौँ हामीले चाहिँ जो नियम र निष्ठामा चाहिँ रहेको छ, नियम र निष्ठामा रहनको लागि चाहिँ गाह्रो छ। त्यहाँ धेरै नियम र कानुन र विधान र संविधान र अनुशासन, कर्तव्य, पराक्रम, परिश्रम, जोस जाँगरहरू होसपूर्वक सचेततापूर्वक कर्म गरेको छ भने त्यस्तो खालको मान्छे त्यो कस्तो हुन्छ त्यो हामी सबैलाई थाहा छ। जब यस्तो खालको मान्छे उसले कुनै पनि नियमको, अनुशासनको, कर्तव्यको, निष्ठाको सचेतता, होसपूर्वक सजगता भएर कर्म गर्दैन, छाडा भएर, खुल्ला भएर जे जे जो जो अगाडि आउँछ त्यसलाई नै, त्यसैलाई नै चाहिँ झम्टिने, त्यसैलाई नै चाहिँ समातेर चाहिँ तल चाहिँ दौडेको दौडे दौडेको दौडे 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 गर्छ भने अब यो सबै मान्छेलाई थाहा छ त्यो कस्तो मान्छे भन्छ। त्यो चाहिँ नियन्त्रित जीवन र अनियन्त्रित जीवन यस्तो पनि भन्न सक्छौँ हामी चाहिँ। नियन्त्रित र संयमित चाहिँ जीवन, अति नै संयमित भएर जीवन जिउने चाहिँ त्यो मानिस र अनियन्त्रित, नियम नै छैन उसको, अनुशासन नै छैन, कर्तव्य भन्ने नै छैन, बस जसरी हुन्छ बाँच्नु छ, जसरी हुनुहुन्छ खुसी हुनुहुन्छ, जसरी हुनुहुन्छ एकदम रोमान्स गर्नु छ, कसैलाई मारेर हुन्छ कि ठगेर हुन्छ कि ढाँटेर हुन्छ कि जे गरेर हुन्छ, जसरी हुन्छ, बस आफै खुसी बनौँ, आफै सुखी बनौँ, आफै मात्रै चाहिँ मोज मस्ती गरौँ भन्ने त्यस्तो छाडा अनियन्त्रित चाहिँ जीवन जिउँछ भने त्यो मान्छे त गरिबभन्दा गरिब, गरिबभन्दा गरिब, साह्रै रोगी, रोगै रोग, असाध्यै अशान्त र अशान्ति, त्यस्तो जीवन बाँचिरहेको चाहिँ हामी सबैले चाहिँ महसुस गरिरहेकै छौँ यो चाहिँ। त यसै सन्दर्भमा चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो एउटा चाहिँ यो शरीरलाई केही अवधि लिएर आएको हुन्छ, जन्मेको हुन्छ यो शरीर चाहिँ यो जगतमा चाहिँ। त्यो यो शरीर अनि यो मन, यसलाई चाहिँ अब यहाँ हामीले सुसंस्कृत, सुसज्जित, सुनियोजित, एकदम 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 अनुशासित, कर्तव्यपरायण, जोस र जाँगर, सबैको कल्याण, आफ्नो पनि कल्याण गर्ने खालको चाहिँ त्यस्तो चाहिँ बन्नु र बनाउनु छ भने अब ऋषि पतञ्जलि भन्नुहुन्छ 10वटा नियम पालन गर्नै पर्छ। यो 10वटा नियम यस्तो हो जसले चाहिँ त्यो अनियन्त्रित चाहिँ बेहोसीमा त्यो अत्यन्त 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 यस्तो चाहिँ यस्तोसँग चाहिँ एउटा खतरनाक चाहिँ अवस्थाको जीवन जिरहेको हुन्छ।
अनियन्त्रित र अर्काको दास र गुलाम बनेर चाहिँ सधैँ सधैँ चाहिँ असाध्यै पीडित र दुखित भएर रोगी र अशान्ति भएर चाहिँ जुन बाँच्ने चाहिँ जीवन, अब त्यसलाई चाहिँ यदि सुधार्नु छ, अब यो शरीरलाई चाहिँ बनाउनु छ उच्च कोटिको, सर्वश्रेष्ठ, अति सुन्दर, अत्यन्त अत्यन्त स्वयं आफू आफ्नो मालिक भएर अब यसलाई विशेष किसिमको उच्च कोटिको एउटा शरीर र यो मन मानव अर्थात् जीवन बनाउनु छ भने यो नियम पालना गर्नै पर्छ हामीले चाहिँ। यसमा दुईटा, एउटा यम अर्को नियम भनेर यसरी विभाजन गर्नुभएको छ। यम अन्तर्गत चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, जो यसको हामीले लामो समयदेखिबाट अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गर्दै आयौँ। यो असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसकारण चाहिँ यसलाई छुट्टै नियमभित्र पनि यो पाँच प्रकारको नियम अति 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 नै संवेदनशील र महत्त्वपूर्ण भनेर यसलाई चाहिँ फरक विभाजन गरिएको छ, जसलाई यम अन्तर्गतको चाहिँ नियम भनेर भनिन्छ। जो नियम अन्तर्गतको चाहिँ जो नियम हो त्यसमा पनि पाँचवटा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। यो चाहिँ स्थूल चाहिँ नियम, स्थूल जस्तो यो नियम अन्तर्गतको पहिलो शौच। शौच भन्ने बित्तिकै यहाँ शोधन गर्नु, शुद्धिकरण गर्नु, पवित्र बन्नु, सफा बन्नु, राम्रो बन्नु, बिग्रिनुबाट बचाउनु, नबिगारिकन, बिगार्दै नबिगारिकन यसलाई चाहिँ राम्रोसँग चाहिँ यसलाई चलाउनु भन्ने अर्थ गर्छ यसले चाहिँ। शौच भन्नुको अर्थ हो सफा गर्नु। जस्तो अब त्यो शौचभित्र चाहिँ हामी चाहिँ बिहान उठ्ने बित्तिकै दिसा पिसाबदेखि लिएर नुहाइ धुवाइदेखि लिएर सफा सुग्घर गर्ने, पवित्रता बनाउने, कुनै पनि फोहोर दुर्गन्ध नराम्रो चाहिँ नि त्यसलाई चाहिँ यो शरीर र मनबाट चाहिँ त्यसलाई चाहिँ हटाउने उपाय, त्यसको नाम नै चाहिँ यो शौच भनेर भनिन्छ। यो बहिर्शौच, यो चाहिँ यो आयुर्वेदमा पनि यसलाई शोधन भनेर भनिन्छ। धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती, यो चाहिँ योगको षट्कर्म भयो। आयुर्वेदमा पनि चाहिँ पाँचवटा कर्म भनेर भनिन्छ। यो जुन चाहिँ नि शोधन र शुद्धिकरण, जुन हठयोगको चाहिँ नि शोधन र शुद्धिकरण चाहिँ नि यो चाहिँ निकै जटिल र कठिन हुन्छ। यो चाहिँ तर राजयोगमा चाहिँ अलिकति सहज, धेरै सहज र सजिलो उपाय चाहिँ बताउनुहुन्छ ऋषि पतञ्जलि। त यो चाहिँ नि हामीहरूले यो शरीर र यो मनलाई जति हामीहरूले एकदम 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 यसलाई बिग्रिनुबाट बचाउने, फोहोर हुनुबाट यसलाई बचाउने, यसलाई जुन हामीलाई जसो दुर्गन्ध मन पर्दैन, हामीलाई फोहोर मन पर्दैन, किन मन पर्दैन भनेदेखि चाहिँ फोहोर हुने बित्तिकै चाहिँ अब त्यहाँ दुर्गन्ध हुने बित्तिकै, फोहोर हुने बित्तिकै, नराम्रो हुने बित्तिकै अब यो शरीर जसरी चाहिँ नि यसले काम गर्नु, यसको चाहिँ जुन जो सामर्थ्य हुन्थ्यो त्यो अब उसको चाहिँ त्यो सामर्थ्य नै हुँदैन, त्यो चाहिँ नि शक्तिहीन बन्छ। यो चाहँदा चाहँदै पनि चाहिँ यो शरीरले, यो मनले गरेर सक्ने पनि गर्दैन। जो एकदम सम्भव छ गर्न सक्छ, तर पनि सकिरहेको हुँदैन। किनकि अब शोधन र शुद्धिकरण गरेन भनेदेखि यो शरीर, यो स्थूल शरीर, यो सूक्ष्म शरीर त्यो अपाङ्ग जस्तो बन्न जान्छ। त्यसकारण चाहिँ ऋषि पतञ्जलि यहाँ शौचको चाहिँ विशेष किसिमको चाहिँ नियमको पालना गर्नै पर्ने त्यो बाध्यता त्यो देखाउनुहुन्छ। अब अहिले हामीहरू शौचको नाममा चाहिँ हामी के गर्छौँ भनेदेखि गरिन्छ शौचको नाममा अहिले हरेक मानिसले चाहिँ नि कुनै पनि मान्छे त्यो फोहोरी भएर हिँडेको देखिँदैन, चट्ट सिँगारेर सर्लक्क एकदम राम्रो शरीरलाई देखाएर बनाएर हिँडेको देखिन्छ। तर यो मान्छे साह्रै नै चतुर र चलाक हुनुको कारणले त्यो फोहोर विकार र त्यो दुर्गन्ध र त्यो विषाक्तलाई भित्रभित्र लुकाएर बाहिर चाहिँ सुन्दर चाहिँ वस्त्रले ढाकेर चाहिँ यसरी चाहिँ म त सुन्दर छु, म त पवित्र छु, म त राम्रो छु, म त असल छु भनेर चाहिँ यस्तो चाहिँ जीवन, यस्तो खालको शरीर बनेको छ र बनाएको हुन्छ। यसरी चाहिँ नि जुन चाहिँ नि हामीले आफूले आफूलाई ठग्नु, आफूले आफूलाई ढाँट्नु, यो जुन चाहिँ नि आज हामीले जे गरेको छौँ शौचको नाममा, यदि त्यसलाई चाहिँ नि हामीले सुधारेनौँ भने अब अहिले हामीले भोगिरहेको जुन चाहिँ नि दर्द, पीडा, दुःख, अशान्ति, रोगहरू, रोगै रोगहरू जो हामी चाहँदैनौँ, जो असफलता, गरिबीहरू चाहिँ नि, गुलामी, दासत्व जो हामी चाहँदैनौँ, नचाहँदा नचाहँदा पनि हामीले आज त्यही भोगिरहेको छौँ, भोगिरहेको छौँ, भोगिरहेको छौँ। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यदि योगी बन्नु छ भने यो नियमको पालना अपरिहार्य र अनिवार्य अपनाउनै पर्छ। यो केवल घोकेर पढेर सुनेर हुँदैन, यो व्यवहारमा यसलाई प्रयोगमा ल्याउनै पर्ने हुन्छ। र यसको चाहिँ हामी चाहिँ अलिकति विस्तृत रूपले यसको अभ्यास गर्ने कोसिस गरौँ हामी चाहिँ। त्यसैको लागि चाहिँ योगमा चाहिँ हामीले कपालभाती, त्राटक अनि स्नानहरू भयो, यस्ता यस्ता धेरै धेरै चाहिँ हामीले चाहिँ व्यवस्थापनहरू हामीले प्रयोग गरेको हुन्छौँ, जसले चाहिँ हामीहरूको त्यो बाहिरको पनि र भित्रको त्यो सम्पूर्ण चाहिँ फोहोरलाई हटाएर पवित्र र सुन्दर चाहिँ बनाउने हामीले यो ऋषि पतञ्जलिको चाहिँ यो चाहिँ जो उद्घोष हो, यसलाई चाहिँ हामीले निरन्तर र नियमित यो अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ। यसको विषयमा हामी फेरि अरू पनि चर्चा गरौँला। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।